ल है त, अब तपाईँहरूलाई पनि, अब तपाईँहरूले मलाई तपाईँहरूको क्यामेरामा कैद गर्नुभयो, अब मैले पनि पाउनुपर्छ नि त, होइन तपाईँहरूलाई। सो यो चाहिँ मेरो स्टोरीमा जान्छ है, मेरो इन्स्टाको स्टोरीमा। सो यतादेखि सुरु गरेँ है त हजुर, ल सबै यसरी आउँछ है त। नमस्कार, नमस्कार हजुर। ल यता यता पनि है। नमस्कार, thank you है त। तपाईँहरू मेरो क्यामेरामा कैद हुनुभयो है हजुर। Thank you. Okay, कस्तो हुँदैछ हजुर? सबै ठिक हुँदैछ? पछाडि पछाडि। ल है, सबैजनाले मोबाइलको लाइट बाल्नुहोस् त, हाम्रो ड्रोनमा तपाईँहरूलाई राख्नु पर्यो। उता ड्रोन उता गएको छ है, पर्खनुहोस् है, आउँछ है, अब ड्रोन आउँदैछ है हजुर। ल राइट, नमस्कार, ब्युटिफुल। ल है, अझ पछाडि पछाडि पनि हेर्नुहोस् त हजुर। ल यताबाट यस्तो होइन, यस्तो राम्रो देखेको छ है सबैजना है। ओके, तपाईँहरूले जोजोलाई कतिको माया गर्नुहुन्छ? धेरै गर्नुहुन्छ? Thank you. मैले पनि तपाईँलाई यति धेरै माया गर्छु है त हजुर। ल thank you. हेर्नुभयो है? सो मैले गरेको डिसिजन अहिलेसम्म ठिक छ? ल thank you हजुर। कि योपालि पनि म आउँदैछु कि, त्यसले गर्दाखेरि योपालि हेर्न नबिर्सनुहोस् है त। अनि यो चाहिँ अब नेक्स्ट विक फ्राइडेदेखि आउँछ, फ्राइडे स्याटरडे होइन, शुक्रबार र शनिबार आउँछ। सो अब एभ्री विक आउँछ। अब 4-5 महिना चाहिँ मजाले हेर्नु होला। तपाईँहरूलाई चित्त बुझेन भएन भनौँ न, मैले बोलेको अथवा केही मिलेन भने पनि जो जो यस्तो गर्नुहोस् भनेर मलाई कमेन्ट गर्नुहोस् है त। र तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले सधैँ भन्छु कि खुसी बस्नुहोस् होइन। सो मनलाई कहिले पनि बुढो नबनाउनुहोस्। डजन्ट म्याटर तपाईँ जतिसुकै उमेरको भए पनि, सानो मान्छेको त बुढो हुने कुरै भएन होइन। तर मन भन्ने एउटा चिज यस्तो मात्र एउटा मन मात्र एउटा यस्तो चिज हो जुन कहिले पनि बुढो हुँदैन है। त्यसले गर्दाखेरि मनलाई तन्दुरुस्त राख्नुहोस्, मनलाई जवान राख्नुहोस्। Keep your heart warm, keep your heart young. हजुर यस्तो हुन्छ है, म एउटा कुरा भन्छु है त, आएर सबैजनासँग यस्तो मजाले हात मिलाउनु त मलाई पनि इच्छा थियो नि त है। के हुन्छ भन्नुहोस् त, अब अगाडि अगाडि जो जो हुनुहुन्छ उहाँहरूको मात्रै हात भेट्छ, पछाडिको साथीहरूले अनि हात छुनलाई ठेलो हुन्छ, अनि यो भत्कियो भने के गर्ने? किनभने यस्तो हो नि त, तपाईँलाई चोट लाग्यो भने जो जोको मुटुमा चोट लाग्छ है, होइन? त्यसले गर्दाखेरि मैले भने नि, अब हामी पोखरा यति धेरै आयो हुन्छ नि, अब काउन्टै छैन। अब मै बुढो भइसकेँ पोखरा आएर, साँच्चीको भन्दा है। लगभग पोखरा आएको लगभग 30 वर्ष भयो है, म एभ्री इयर कन्सर्ट गर्न आएको है। फेरि म बुढो मान्छे हो है, फेरि न के भन्छ नि, मैले साँच्चीकै भनेको नि फेरि है। त्यो तर मैले भने नि, तर पनि पोखरा जति आए पनि कहिल्यै आउँदैन क्या हामीलाई है। त्यसले गर्दाखेरि पोखरेलीको माया यति अब हुन्छ नि डरलाग्दो हुँदो रहेछ कि अब हुन्छ नि। We are very happy and we are very honored, we are very proud है। Thank you so much. तपाईँको मायाले, तपाईँको साथले होइन हामी आजसम्म छौँ। र I wish, I don't know कति दिनसम्म मैले गाउन सक्छु, एनदर 30 वर्ष भनेपछि अब I don't know त्यति त अहिले नहोला, एनदर 20 वर्ष पनि म पोखरामा एभ्री इयर यसरी आएर गीत गाउन सकौँ है। त्यसले गर्दाखेरि यो माया, यो सद्भाव, यो यसको लागि पोखरेली रक्स है। Thank you, thank you है दाजु। अब एउटा दुइटा गीत, त्यसपछि हामी सकाउँछौँ है त। किनभने अब यस्तो हुन्छ नि त, होइन, तपाईँहरू टाढा टाढाबाट आउनुभएको होला, घर जानु पऱ्यो, गाडी पाउँदैन, बाटोमा ट्राफिक हुन्छ, होइन? हो कि होइन? ल है त, अर्को गीत तपाईँहरूको लागि। मेरो सानो सूचना दिनु छ क्या। ओके, म तपाईँहरूलाई एउटा कुरा भन्छु है। आज दिउँसो कस्तो चिसो थियो है, किन भन्नु न, आज म 14,000 फिट माथिबाट चाहिँ स्काई डाइभिङ गरेको है। दुईटा तिनवटा चिज भन्नु छ, होइन? त्यसले गर्दाखेरि यो स्काई डाइभिङ चाहिँ, स्काई डाइभिङ नेपाल भन्ने हाम्रै नेपालमा I think यो पहिलोचोटि होला है। अनि यहाँ उडाउने चाहिँ मेरो साथी है, हाम्रो सिमरेको क्याप्टन, अब हाम्रो विमल, thank you है, उहाँ साथीलाई thank you दोस्त है। सो उहाँले चाहिँ अब चपरमा लानुभयो होइन, माथि 14,000 फिटमा, र उडाउने चाहिँ सुभाष भाइ थियो, पाइलट चाहिँ मेरो लागि होइन। अनि तर it was beautiful कि, तर एउटा चिज देखेर चाहिँ मलाई एकदम दुःख लाग्यो क्या, माछापुच्छ्रे रोएको जस्तो फिल भयो क्या मलाई। किन भन्नुहोस् न, तपाईँले देख्नुभयो माछापुच्छ्रे, it just looks like a rock क्या है। अब हिउँ परेको छैन, कस्तो कस्तो हुन्छ तपाईँलाई माछापुच्छ्रे ढुङ्गा मात्र भएको देख्दाखेरि? Do you feel good? No. किन भन्नुहोस् त, यो किन भएको होला त? Do you guys know? Do you guys have any idea? केही छ? ओके, म भन्छु है त। किनभने अहिले ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भन्ने कुरा तपाईँलाई थाहा छ कि थाहा छैन है?